मैले चाहिँ भनेको थिएँ, मेरो बुढाले मानिजाओस्।
ए कार्टुनमा बोकेर लाँदै गर्दा झरेको।
माइती गएर आमाको मुख हेरौँ भनेको। नमस्ते सेवारो। आजको यात्रा चाहिँ हाम्रो पाथिभरा मन्दिरको छ।
छ, ढिलो भइसक्यो, छिटो छिटो। ल।
बाँकी कुरा चाहिँ
ल ल ल ल ल। भाडा चाहिँ कति अरे?
2000 हौ।
मलाई हेरेर बोल्नु न।
2500।
ल ल ल, हामी पनि चढ्यौँ यहाँ। हेर्नुहोस्, हाम्रो गुर्जीले हामीलाई कति सस्तोमा लगिदिँदै हुनुहुन्छ।
हामी पनि चढेको है, ल। 3000को 2500मा। यो लिम्बुनी हो क्या हो? राई नै हो त।
जमाई गुर्जी।
फेसबुकमा हालेर, टिकटकमा हालेर भाइरल बनाइदिनु पर्यो भनेको कमेन्टमा मात्रै पठाइदिन्छु।
ल। यो चाहिँ हामी तिनजुरे जाने बाटो है साथीहरू। अनि यता चाहिँ तीर्थुम जाने हो यो साइड। यो साइड चाहिँ
तिनजुरे भनौँ अथवा सङ्खुवासभा, ताप्लेजुङ, सबैतिर।
गुराँसको राजधानी तिनजुरे मिल्के जलजले।
अहिले म कति देखाइदिन्छु झन् ल।
हामी चाहिँ आरआर गार्डन आउन आँट्यौँ है साथीहरू। साथीहरू।
विश्वको सबैभन्दा ठुलो अल्को हुने बोट र होचो हुने जात पनि यही जलजलेमा पाउने।
यही ठाउँमा पाउने? वाउ, हाम्रै ठाउँमा।
पोथ्रा जस्तो पनि छ होइन, अग्लो पनि छ।
ल, आरआर गार्डन आइपुग्न आँट्यौँ साथीहरू। हामी चाहिँ अब हामीको आजको यात्रा चाहिँ हाम्रो पाँच पोखरी भन्ने भनाइ छ। हेरौँ कहाँसम्म पुग्छौँ।
यो चाहिँ आरआर गार्डन।
कस्तो राम्रो आरआर गार्डन इन्ट्री हुने ठाउँ। अनि यता चाहिँ माथि गुफा जाने बाटो।
तिनजुरे जाने।
तिनजुरे।
तिनजुरे हुँदै गुफा।
पाँच पोखरी हुँदै गुफा भन्न।
मैले त सरकारी गाडी त पक्रिदिएको अस्ति।
मैले अब
हल्लिएर केही गर्दैन।
नहल्लिने बनाउनुहुन्छ र?
यो फोनमा त यसको अर्कै चार्जर आएको रहेछ क्या।
म त हल्लाएरै सक्दिनँ है।
त्यो चार्जर पनि किन्नुपर्छ नि त अब।
यति सबै यति थियो भिड होइन, हामीले रक पेपर सिजर खेलेको थियो, यस्तो खतरा लडेको होइन, तर मलाई लाजै लाग्छ।
यो ठाउँ चाहिँ रहेको छ घुर्मिसे। यहाँदेखि यता जाँदाखेरि पाथिभरा मन्दिर। अब यहाँदेखि यता गइयो भनेदेखि चाहिँ ताप्लेजुङ गुफा जाने बाटो चाहिँ यहाँ हो। अब हाम्रो यात्रा चाहिँ मन्दिर जाने भएकोले गर्दाखेरि हामी अगाडि बढ्दैछौँ।
हेर्नुहोस् है, आजको मौसम यस्तो छ। हामी आएको दिन चाहिँ जहिले बिग्रिनु पर्ने।
ल।
चाहिँ हामी मन्दिर चढ्नलाई अब यो चाहिँ प्रवेशद्वार।
म पनि प्रवेश।
अनि हामी चाहिँ है अलिअलि
हामी चाहिँ तिरिमिरी
तिरिमिरी भएको छौँ गाइज। लिम्बुनीहरू यस्तै हो गाइज, लिम्बुनी राइनीहरू भेला भएको छौँ। अनि लिम्बुनी राइनीले त थाहा छँदैछ, हाम्रो त फेरि त्यो बिना हुँदैन नि त।
यो चाहिँ
त्यो बिना त हाम्रो त।
ल।
यहाँ चाहिँ रहेको छ
पाथिभरा यहाँ नमस्ते गर्दै गर्दै हिँड्नु।
भनौँ न पूजाआजा यहाँबाट चाहिँ सुरु हुन्छ।
यहाँ नमस्ते गर्ने ढोकमा।
मन्दिर जाने बाटो चाहिँ यस्तो छ नि त, पहिलेको भन्दा धेरै सुविधा छ। अनि त्यस पछाडि हेर्नु, यहाँबाट दर्शन गर्न आउनेहरू अनि प्राकृतिक सौन्दर्य हेर्न आउनेहरू, प्राकृतिक सुन्दरतासँग रमाउन आउने पर्यटकहरू, आन्तरिक पर्यटक पनि हुनुहुन्छ, बाह्य पर्यटकहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ यस्तो रहेको छ भिडभाड। यहाँबाट यता चाहिँ पाथिभरा जाने मन्दिर।
यो चाहिँ रहेको छ पाथिभरा भगवती मन्दिरको प्रवेशद्वार। अब बाँकी रहेको चाहिँ के कस्तो छ भरे देखाउनेछौँ।
ऊ तल पनि देखाइदिनु न यस्तो क्यामेरा फर्काएर त्यत्तिकै। उसको मात्रै अनुहार देखाउँछ। अनि भ्लगरले उसको आफ्नो अनुहार मात्रै त देखाउँछ त।
यहाँदेखि
हेर्नुहोस् है आजको मौसम यस्तो अब म पनि कहिल्यै बिग्रिनु पर्ने।
महिनावारी भएका आमादिदी बहिनीको यहाँ पूजा सामना बहिनीहरूमा त्यो भनेकै रहेछ।
अब चाहिँ यसरी हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी चाहिँ माथितिर जाँदैछौँ। बाँकी रहेको चाहिँ हामी माथि मन्दिर पुगे पछाडि मात्रै भन्नेछु। एकचोटि के हामी आएको कि पूजा गर्न आएको
भालेको कुरा गर अरे क्या त सुरुमा।
भाले
कार्टुन चाहिँ भरे त भाले त त्यो कार्टुन त लडेर त तल, भाले त लडेर तल पुग्यो।
ए कार्टुनमा बोकेर लाँदै गर्दा झरेको,
भरे लिनु जाँदा त
को पाउनु भएको थियो?
अनि दिदी तल भेट्यो।
बुढाबुढी
परिवार नै भरे त नि हेर्दा त भालेको खुट्टा त भाँचेछ होइन। अनि यहाँ आएर पूजाआजा गऱ्यौँ, तर के गर्नु भगवान्ले
हाँ उयो पूजै नगरी भाले सुरुमा ए लोदर रहेछ।
सुरुमै अन्त भाले त नि भाले त नि त खुट्टा भाँचेर अनि यहाँ आएर पूजाआजा गऱ्यो।
माताले नचाहेको।
अलिक दिन पछाडि त छैन नि हौ, हामी त बुढाबुढी त अलग्गै, अन्त लास्टमा त डिभोर्स भयो।
मैले त भाले चढाइनँ, त्यही पनि डिभोर्स हुन आँटिस 6 महिनामा।
होइन पूजा गर्न आउँदा आउँदै भाले झरेको लोदर रहेछ नि त्यसो भए। लोदर
अब यसो गरौँ, के भन्छ डिभोर्सीहरूको चाहिँ अब एउटा संस्था खोलौँ। अनि म चाहिँ म के हुनु, तपाईँ के हुनु, तपाईँ अध्यक्ष?
अध्यक्षको अध्यक्ष
मलाई जे पठाइदियो नि हुन्छ।
अध्यक्ष दिवस सङ्घको अध्यक्षहरू।
दर्शन भगवान्
मेरो बुढा मैले जे भने त्यही मेरो बुढाले मानिजाओस्।
म कस्तो फन्नी भिडियो।
मानेन भने त फेरि म त
सबैजना पूजा आजा गर्नलाई सुरु।
हर्क साक्साङ भनिदिनु नि त।
यहाँ चाहिँ रहेको छ पाथिभरा मन्दिरभित्र छिर्ने द्वार।
दिदी चप्पल खोल्नु पर्ने यहाँ
हजुर होइन होला,
सबैले खोलिरहेको।
शिवजी चाहिँ यहाँ लुकिराख्नु भएको छ है। शिवजी चाहिँ पाथिभरा मन्दिरको प्रवेशद्वार। अब हामी चाहिँ यता चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ बनाएको रहेछ हौ, नयाँ निकै भएको रहेछ यहाँ नआएको। जुत्ता चप्पल चाहिँ यहाँ राखिदिनु पर्ने रहेछ। अब हामी पनि यहाँ राख्छौँ।
होइन, उहाँ कस्ता
साथीहरू चाहिँ यता हुनुहुन्छ। यहाँदेखि भित्र चाहिँ मन्दिर रहेको छ। कति धेरै क्या
यहाँ पनि एउटा फोटो खिचौँ हौ
तीर्थयात्रीहरू चाहिँ।
लु जाउँ न हामी चाहिँ उता।
यहाँ चाहिँ रहेको छ पाथिभरा मन्दिर। कति धेरै कति धेरै धेरै दर्शनार्थीहरू है। तर अब हामी चाहिँ माछा मासु यहाँ देखिन्छ नि, माछा मासु नुन खारा तथा छाला जुत्ता चप्पल आदि लगाएर प्रवेश गर्न निषेध भनेको छ। हामीले चाहिँ अब दर्शन गर्ने उद्देश्य थिएन नि त, अनि त्यही भनेर हामीले चाहिँ यसरी बाहिर बाहिरैबाट मात्रै यसो दृश्य हेऱ्यौँ। अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ। यो बस्ने भाइ चाहिँ क्या ठ्याक्कै अनिस जस्तो झलक्कै देख्दाखेरि अनिस जस्तै देखेको क्या, भरे त छैन अनिस त, मेरो छोरा त छैन नि हौ उता युकेतिर छ। तर कस्तो छोराको याद दिलाइदिइराखेको नि मलाई त, छोराको याद झट्ट आइदिरहेको। ल हेर है अनिस सेम तँ जस्तै के यस्तै। खाना खाने कार्यक्रम
तर
बाढी बाढी खाने हो, पेटको भयो नि त। यो ठाउँ चाहिँ क्या खास गरिकन पहिला यो देखिन्छ नि, यो माथिको यो वाल अहिले भत्किनु आँटेको छ। यसको चाहिँ सुरुमा चाहिँ हाम्रो बुवाले बनाउनु भएको क्या, ठिकै हाम्रो बुवाले पढेको थियो।
ल
अनि यहाँबाट पैसा कमाएर चाहिँ मलाई क्याम्पस पढाउनु भएको बुवाले।
कुन वालहरू हौ यिनीहरू?
क्याम्पस पढेर मिस हुनुभएको,
अनि त त्यो
मिस हुनुभएको अरे।
त्यही भएर हामी त भिडा मिस भन्छौँ।
पुरानो भयो नि त। यो चाहिँ के पो, यो ठाउँको नाम के हो?
घुर्मिसे भने किन? तिनजुरे
यो ठाउँ चाहिँ तिनजुरेको घुर्मिसे भन्ने ठाउँ हो। हेर्नुहोस् यहाँ माथि मन्दिर छ, गुराँसहरू चटरङ्ग ड्याप्पै फुलिरहेको छ।
माथि मन्दिर छ, झर्नु थाल्यो,
चाँडै चाँडै आउनुहोस् है, अब त झर्न थालिसक्यो।
झर्न पनि थालिसक्यो।
पछि फेरि गुराँस फुलेको हेर्न आएको केही पनि रहेन रहेछ भनेर चाहिँ नभन्नु होला।
ल छैन अलिअलि।
के गर्नु ऊ बेलामा पहिला जानु जानिएन,
अहिले यसो के गर्नु, ऊ बेलामा पहिला जान जानिनँ। अहिले यसो माइती गएर आमाको मुख हेरौँ भनेको कस्तो गाह्रो परिरहेको छ।
यस्तो बिजोक गाडी नै नहिँड्ने ठाउँमा हिँड्नु परिरहेछ। मधेसतिर धरानतिर पहिला जानु न भन्दा नटेर्ने तपाईँहरू होइन?
साह्रो पऱ्यो। के गर्नु, ऊ बेलामा माया ठुलो, पैसा केही होइन भनिन्थ्यो, होइन रहेछ नि।
के नेलु छेउछेउबाट नहिँड।
उताबाट होइन, उही यहाँ व्हाइट कलरको फुल रहेछ। हामी पनि यसो हिँडेको
पुरै व्हाइट त तल पो छ त, यो त मिक्स छ, पिङ्क हल्का मिसिए जस्तो छ।
हाम्रो नि आमा छोरीको एउटा।
पछि यादको लागि
यहाँ
उता हेर न नानी, फोनमा हेर न।
लु
ल छु। ल, अहिले चाहिँ हामी दुर्पानी भन्ने ठाउँमा आइपुगेका छौँ। अघि चाहिँ हामी माथि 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 घुम्दै आएको। अब गुराँसहरू हेर्न आउनुहुन्छ भने यहाँ हेर्नुहोस्, गुराँसहरू प्रचुर मात्रामा फुलिरहेको छ।
यस्तो दामी छ होइन?
आउनुहोस्, प्राकृतिक सुन्दरतासँग रमाउनुहोस् भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु।
वाउ।
Thanks for watching.